नमस्ते, मेरो नाम चाहिँ ज्योति थेबे हो। घर चाहिँ झापा बुद्ध शान्तिमा हो। अहिले चाहिँ चाबेलमा बसिरहेको छु र ब्याचलर्स गरिरहेको छु।
जस्तो अहिले यो ऱ्याम्प सो हुँदैछ अब होइन, यसमा तपाईँ पार्टिसिपेट गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ, कसरी तपाईँलाई मोडलिङतिर अलिकति रुचि कसरी बढ्यो र यो सो कस्तो टाइपको ऱ्याम्प सो हो, यो बारेमा?
हजुर। हजुर। यसमा चाहिँ ऱ्याम्प सो पनि भइरहेछ, प्लस एज वेल एज यो सोको नाम चाहिँ के हो भने मोडल सुपरस्टार सिजन 4 भइरहेको हो। र यो वाला सोमा चाहिँ कस्तो हुन्छ भने ऱ्याम्प सो पनि भइरहेछ, एज वेल एज कम्पिटिसन पनि भइरहेछ। र हजुरहरूले चाहिँ यसमा चाहिँ भोट गर्नुपर्ने हुन्छ है। भोट गर्नुको लागि चाहिँ हजुरहरूले के गर्नु सक्नुहुन्छ भने चाहिँ याप्टिक एप भन्ने डाउनलोड गर्नु सक्नुहुन्छ र त्यसबाट चाहिँ भोटिङको लागि चाहिँ हजुरले लाइक र सेयर गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुनेछ। हजुर।
जस्तो याप्टिक एप पनि लन्च हुँदैछ होइन त्यही दिनबाट सायद, त्यो एपको बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर। याप्टिक एप भनेको चाहिँ लाइक सिमिलर टु टिकटक जस्तै नै हो है। यसमा चाहिँ हजुरले 45 सेकेन्डको भिडियो बनाएर अपलोड गर्नु सक्नुहुन्छ। यसबाट अर्निङ पनि हुन्छ, एज वेल एज हजुरहरूले भिडियोहरू के भन्छ कोल्याप्स मिलाएर बनाउनु पनि सक्नुहुन्छ, हाल्नु पनि सक्नुहुन्छ, लाइक क्यापकट जस्तै मिलाएर हाल्नु पनि सक्नुहुन्छ।
अब अन्तिममा तपाईँलाई जस्तो मोडलिङमा चाहिँ होइन कसरी रुचि बढ्यो अलिकति यो भन्नु।
मोडलिङमा चाहिँ कसरी रुचि बढ्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ लाइक कपडा लाइक फेसन धेरै नै मनपर्छ, लाइक फेसनेबल ड्रेसेसहरू मनपर्छ। सो मलाई धेरै मनपर्ने भएको कारणले गर्दा चाहिँ मोडलिङमा चाहिँ इन्भल्भ भएको हो।
जित्छु भन्ने कतिको कन्फिडेन्स हुनुहुन्छ?
कन्फिडेन्स त छ अलिअलि, अब हेरौँ के हुन्छ।
हस्, तपाईँलाई बेस्ट अफ लक, शुभकामना छ।
हुन्छ, thank you.
Hello नमस्ते, म आम प्रतीक्षा बस्नेत र मेरो पूर्व घर चाहिँ धनकुटा हो र यहाँ म अहिले सिनामङ्गलमा बसिरहेको छु। Thank you.
तपाईँ जस्तो अब यो सोमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ, पार्टिसिपेट गर्दै हुनुहुन्छ होइन, अब यो कस्तो सो हो, तपाईँलाई अब यो कसरी पार्टिसिपेट गर्न मन लाग्यो, यहाँ जित्छु भन्ने चाहिँ कतिको छ?
यो सो हाम्रो यो सिजन 4 सुपर मोडल हो र यसमा चाहिँ मलाई सानैदेखि एज अ मोडल आफूले परिचित गराउन मन थियो र मलाई मोडलिङहरू एकदमै मनपर्छ कि त्यही भएर म यहाँ पार्टिसिपेट भएको।
पहिला कहिले कतै यस्तो ऱ्याम्प सोमा हिँड्नु भएको छ कि छैन?
गरेको छु। यहाँ योभन्दा अगाडि नेसनल डिजाइनर रनवे भएको थियो, त्यसमा एज अ मोडल पार्टिसिपेट गरेको थिएँ र अहिले यहाँ गरेको छु।
जस्तो यो चाहिँ अब एउटा एप पनि लन्च हुँदैछ त्यो दिन होइन, एप्टिक एप, यो बारेमा तपाईँलाई के के थाहा छ?
हजुर, एप्टिक एप। एप्टिक एप भनेको चाहिँ यस्तो हाम्रो जस्तै टिकटकमा बनाउँछौँ नि हामीले, जस्तै विभिन्न प्रकारको भिडियो र आफ्नो जस्तै सामानहरू लन्चहरू गर्छौँ नि, त्यस्तै हाम्रो पनि एउटा एप्टिक भन्ने आइरहेको छ र त्यो लन्च भइरहेको छ। सबैजनाले त्यो एप्टिकमा गएर हजुरहरूले हामीलाई भोट पनि गर्नु सक्नुहुनेछ।
भोट गर्नलाई तपाईँलाई भोट गर्नलाई चाहिँ के के गर्नुपर्छ?
त्यहाँ केही गर्नु पर्दैन, हजुरले एप्टिक डाउनलोड गर्नुपर्छ प्लस अनि त्यसमा हजुरले मेरो आज मेरो प्रतीक्षा बस्नेतमा गएर भ्यू, कमेन्ट अनि लाइक, सब्सक्राइब, सेयर गर्दै पुग्छ।
ओके, हस्, thank you.
हुन्छ, thank you.
मेरो नाम चाहिँ प्रवेश पाण्डे र म भक्तपुरबाट, अनि म चाहिँ यहाँको एज अ कन्टेस्टेन्ट नै हो यो मोडलिङको।
ओके, तपाईँलाई यो ऱ्याम्प सो होइन फेसन सोहरूमा चाहिँ कसरी इन्ट्रेस्ट बढ्यो पहिलादेखि नै अलिकति?
अब मेरो लागि चाहिँ मोडलिङ भनेको चाहिँ आफ्नो कन्फिडेन्स बिल्डअप गर्नलाई नै आउनु हो। प्लस अब सोसियल वर्किङको लागि पहिल्यैदेखि नै चाहना भएकोले अब आफ्नो लागि आवाज उठाउन नसक्नेहरूको लागि पनि आवाज बनेर पनि आउनु एउटा ठुलो रहर थियो, त्यही भएर आएको।
के छ अब तपाईँलाई यसमा भोट गर्नको लागि चाहिँ के के गर्नुपर्छ?
अब भोट गर्नलाई चाहिँ सजिलो तरिका छ। हजुरहरूले चाहिँ एप्टिक एप भन्ने डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ टिकटक ब्यान्ड भए पश्चातै उहाँ हाम्रो सरले चाहिँ एप्टिक एप भन्ने बनाउनु भएको थियो र त्यो चाहिँ टिकटक जस्तै हो, जसमा चाहिँ तपाईँहरूले जति भ्युज आयो, जति लाइक आयो, त्यति अनुसार अर्निङ पनि गर्न सक्नुहुन्छ र अब त्यो चाहिँ टिकटक जस्तै हो, सिमिलर नै। अनि त्यसमा चाहिँ अब तपाईँहरूले आफ्नो जिमेल आइडी र पासवर्ड राखेर रेजिस्टर गर्न सक्नुहुन्छ र सजिलै चलाउन सक्नुहुन्छ।
तपाईँलाई त्यही एपबाट भोट गर्न मिल्यो होइन, त्यहाँ गएर कसरी भोट?
हजुर, अब त्यहाँ गएर चाहिँ तपाईँहरूले अब जस्तै हामीले 45 सेकेन्डको भिडियो रिक्रिएट गरेको छौँ भने हाम्रो अकाउन्टमा गएर त्यहाँ चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुपर्ने हुन्छ अनि त्यसरी नै हाम्रो चाहिँ भोट काउन्ट हुनेछ। र अब भोटिङ गर्ने मान्छेहरूले पनि एप्टिक एप चाहिँ अभियसली नै डाउनलोड गर्नु पऱ्यो अनि त्यसरी नै हुन्छ।
ओके, ओके, हस्, best of luck.
Thank you.
नमस्ते, मेरो नाम चाहिँ Ritisha Oli. I'm from Kohalpur Banke. अनि मैले चाहिँ मेरो डिप्लोमा इन एमएलटी कम्प्लिट गरेर बसेको हो।
यो जस्तो यो सो छ, यसमा तपाईँ पार्टिसिपेट गर्दै हुनुहुन्छ होइन, कस्तो खालको सो हो र यसमा तपाईँ अब कसरी जोडिन मन लाग्यो, किन जोडिन मन लाग्यो होइन, मोडलिङ भएर त हो?
हजुर, यो सो चाहिँ मोडल सुपरस्टार सिजन 4 हो र यसमा चाहिँ मेरो भाइको थ्रुबाट आएको हो। मेरो भाइ पनि मोडलिङ नै गर्छ अनि उसको थ्रुबाट चाहिँ अनि म पनि जोइन गरौँ न, एकचोटि ट्राई गरौँ भनेर आएको। सानोदेखि नै म चाहिँ अब काइन्ड अफ इन्ट्रोभर्ट पर्सन हो अनि मेरो आउट अफ कम्फर्ट जोनबाट पनि आउट हुनलाई आएको हो।
के छ अब यो जित्छु भन्ने कति कन्फिडेन्स छ? कन्फिडेन्स त पक्कै हुन्छ होइन?
हजुर, एकदमै कन्फिडेन्स हो। जिते के नजिते पनि केही न केही चाहिँ लर्न गरेर जान्छु।
जस्तो अब यो एप्टिक लन्च पनि त्यही दिन सायद लन्च हुन्छ होला, अहिले हुन त डाउनलोड गर्न मिल्छ होइन, यो एपको बारेमा र तपाईँलाई भोट गर्न चाहिँ के के गर्नुपर्छ?
हजुर, यो एप चाहिँ एउटा इन्टरटेनमेन्ट एप हो, जसलाई टिकटक, सेम टिकटक जस्तो नै हो। जसरी हजुरले टिकटक लगइन गर्नुहुन्छ त्यसरी नै लगइन गर्नुपर्ने हुन्छ। अनि भोट गर्नुको लागि चाहिँ हजुरले लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ र मेरो एकाउन्टलाई फलो गरेर अनि जसले चाहिँ मलाई भोट गर्दै हुनुहुन्छ उनीहरूले चाहिँ त्यो एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यसरी नै सेयर गर्यो भने चाहिँ एकअर्कालाई थ्रुबाट, उसको थ्रुबाट चाहिँ अनि लाइक भ्युज आयो भने चाहिँ अनि भोट पाउँछ मैले।
ओके, हस्, best of luck.
Thank you.
हजुर, मेरो नाम चाहिँ प्रियान्शा पाण्डे हो। म अहिले भक्तपुरमा बसिरहेको छु। अनि हालै चाहिँ म अहिले यो मोडलिङ प्लेटफर्ममा जोइन भएको छु एज अ कन्टेस्टेन्ट र यो मोडलिङको नाम चाहिँ हो मोडल सुपरस्टार सिजन 4। अनि
के छ तपाईँलाई जस्तो अब यो मोडलिङतिर इन्ट्रेस्ट चाहिँ कसरी बढ्यो होइन, पहिला तपाईँले के के गर्दै आउनुभएको थियो र अब यसमा चाहिँ तपाईँलाई अब एउटा एप्टिक लन्च पनि के अरे एप पनि छ होइन, यसबाट भोट गर्न मिल्दो रहेछ, कसरी यो डिटेलमा बताइदिनुहोस्।
पहिलादेखि नै म धेरै अर्गनाइजेसनहरू जस्तै चाइल्ड ग्रुपहरू हुन्छ, स्टुडेन्ट वेलफेयर कमिटीहरू, त्यस्तोहरूमा नि जोइन हुँदै आइरहेको छु। अनि अर्को यो मोडलिङ प्लेटफर्म भनेको जब म 7 क्लासमा थियो होइन, त्यतिखेरदेखि नै मलाई यसमा इन्ट्रेस्ट थियो, तर कसरी जोइन हुने के हुने त्यो चाहिँ थाहा थिएन। अनि अहिले जब आएर थाहा पाएँ अपर्च्युनिटी हो, अपर्च्युनिटीमा गर्नुपर्छ भन्ने आयो। अनि जुन अहिले तपाईँले भोटको भन्नुभएको, भोटको लागि चाहिँ अहिले हामी कहाँ एप्टिक एप छ। एप्टिक एप चाहिँ सिमिलर टु टिकटक हो, जसमा चाहिँ हामीले भ्युजहरू, लाइकहरू, कमेन्टहरू हुन्छ र त्यसमा चाहिँ हामीले भिडियोहरू पोस्ट पनि गर्न सक्छौँ। अनि त्यसमा चाहिँ हामीलाई भोट दिनको लागि हजुरहरूले सुरुमा एक्टिभ एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसमा डाउनलोड गरेर तपाईँको अकाउन्ट खोल्नुपर्ने हुन्छ। जसरी चाहिँ हाम्रो टिकटकमा एउटा छुट्टै अकाउन्ट हुन्छ, त्यसरी नै त्यहाँ अकाउन्ट खोलेर अनि तपाईँले चाहिँ हामीलाई फलो गरेर त्यसमा चाहिँ लाइक, कमेन्ट, सेयर गर्ने हुन्छ र त्यही लाइक, सेयर, कमेन्ट जति हाई हुन्छ त्यही अनुसार चाहिँ हाम्रो भोट चाहिँ धेरै हुन्छ।
ओके, बेस्ट अफ लक छ।
हस्, thank you.
हजुर नमस्ते, मेरो नाम बिन्दा माझी हो, म विराटनगरबाट हो। हजुर सर।
ओके, तपाईँ जस्तो अब यो एउटा सो हुँदैछ होइन, यसमा तपाईँ कसरी यसमा पार्टिसिपेट हुन मन लाग्यो तपाईँलाई? पहिला तपाईँले मोडलिङमा अब के के गर्दै आउनु?
हजुर सर, एक्चुली मेरो चाहिँ बच्चादेखि नै इन्ट्रेस्ट हो यो मोडलिङ होइन, तर मैले अहिलेसम्म चाहिँ गरेको थिइनँ। फोटोसुटहरू चाहिँ गरिरहेको थिएँ सर है। त्यसपछि अहिले चाहिँ गर्नुपर्छ जस्तो लाग्यो है। अनि साथीहरूले पनि मोटिभेट गर्यो, गर्नुहोस् गर्नुहोस्, तपाईँ राम्रो छ, राम्रो गर्न सक्नुहुन्छ भनेर। अनि इन्ट्रेस्ट लागेर, अब मेरो इन्ट्रेस्टको फिल भएर इन्ट्रेस्ट लागेर हजुर यो सेक्टरमा आएको छ।
अब तपाईँलाई यसमा जिताउनको लागि होइन भोट गर्नुपर्ने हुन्छ, अब भोट चाहिँ तपाईँलाई कसरी गर्ने र एउटा एप पनि लन्च हुँदैछ, एप्टिक लन्च होइन, एप्टिक एप, यो बारेमा।
हजुर, अहिले चाहिँ हाम्रो यो एप्टिक एप भनेको हाम्रो सरले लन्च गर्नुभएको टिकटक ब्यान भइसकेपछि यो एपबाट चाहिँ हजुरहरूले हामीलाई भोट गर्न सक्नुहुन्छ। हजुरले यो एप डाउनलोड गरेर मेरो नाम बिन्दा माझी सर्च गरेर त्यहाँ लाइक, सेयर, कमेन्ट गरेर हजुरले चाहिँ हामीलाई भोट गर्न सक्नुहुन्छ र हजुरले त्यहाँबाट अर्निङ पनि गर्न सक्नुहुन्छ। सो हजुरहरूको लागि पनि यो एउटा राम्रो अपर्च्युनिटी पनि हो। सो म त भन्छु डाउनलोड गर्नु होला एप्टिक एप।
ओके, हस्, बेस्ट अफ लक।
हस्, thank you.
नमस्ते, मेरो नाम Indira Basnet. I was born in Mumbai, also grown up in Mumbai होइन। अनि basically I belongs from Butwal and nowadays I mean staying in Imatong.
तपाईँ अब यो सो हुँदैछ होइन, यसमा तपाईँले पार्टिसिपेट गर्दै हुनुहुन्छ, कसरी तपाईँलाई मोडलिङतिर चाहिँ कसरी इन्ट्रेस्ट बढ्यो?
मोडलिङतिर I think यो मेरो प्यासन इन्डियाबाटै थियो होइन। बेसिकली जब म इन्डियामा थिएँ, सो यहाँ आइसकेपछि चाहिँ ब्रेक लाग्यो, बट नाउडेज मिडिया सँगसँगै नै छु, अलमोस्ट वेब सिरिजहरूमा भयो होइन, सो सर्ट फिल्महरूमा यस्तोमा चाहिँ छु। सो यसमा पनि अब होइन, यो फिल्ड भनेको कस्तो भन्दाखेरिमा लाइक आफ्नो स्किल इम्प्रुभ गर्ने होइन, आफूलाई प्यासनलाई चाहिँ अगाडि लिएर एउटा भनौँ आफू को हो कस्तो भन्ने चाहिँ आफूलाई थाहा हुन्छ। So I think modelling field नराम्रो चाहिँ भएन मेरो।
तपाईँ इन्डियामै जन्मेको भन्नुभयो होइन, उतै हुर्किनु भयो, उतै बसेर मोडलिङ गर्न मन लाग्यो?
होइन, यस्तो नेपाल यस्तो हो नि त, सबैले अरू ठाउँलाई नै रिप्रेजेन्ट किन गर्नु त होइन?
नेपालमै आउनुपर्ने, नेपालमै आएर गर्छ।
जस्तै मेरो त अब भनौँ मेरो बुवा बाजे पुर्खाहरू चाहिँ यताबाट हो नि त। सो मैले चाहिँ नेपालमै नै के गर्नुपर्छ भन्ने सोच भएर।
ओके, अब तपाईँलाई यसमा भोट गर्नको लागि के के गर्नुपर्छ होइन, र यसमा एउटा अब एप पनि लन्च हुँदैछ, एप्टिक एप, यो बारेमा पनि थोरै।
हजुर, एप्टिक भनेको जस्तै टिकटक इन्टरनेसनल एप भयो होइन, एप्टिक भनेको चाहिँ हाम्रो नेपालमा इस्टाब्लिस्ड भएको हो। सो यो पनि टिकटक जस्तै नै अब हजुरले युज गर्न मिल्छ, लाइक भिडियोहरू बनाएर क्याप्सन होइन, कुनै पनि भनौँ ऊ गरेर होइन, आफूमा भएको क्यापेबिलिटी देखाउने हो। सो यो थ्रु चाहिँ हजुरहरूले हामीलाई चाहिँ जति हामीलाई लाइक सेयर कमेन्ट गर्नुहुन्छ, एकर्डिङ हाम्रो लाइक सेयर कमेन्टको हिसाबले चाहिँ हामीलाई भोट त्यही किसिमले हुन्छ।
ओके, हस्, best of luck.
हस्, thank you, welcome.
मेरो नाम चाहिँ कल्पना महतो हो। म सेरा मधेस प्रदेशबाट आएको हो। हालै म बिबिए गर्दैछु कोटेश्वरमा बसेर। अनि म यो सोको बारेमा फेसबुकबाट देखेर चाहिँ आएको छु। अनि अहिले त्यही कम्पिटिसन भइरह्यो।
तपाईँलाई जस्तो यो मोडलिङतिर चाहिँ इन्ट्रेस्ट कसरी बढ्यो होइन, के के गर्नुभएको छ?
हुन त म 12सम्म, जबसम्म म 12मा थिएँ त्यति बेलासम्म मलाई मोडलिङको होइन आइडिया पनि थिएन। तर त्यही गाउँतिर एउटा सो भइरहेको थियो, अनि म त्यसमा इन्ट्रेस्टेड भएर पार्टिसिपेट गरेको फर the first time. अनि then गर्दाखेरि चाहिँ राम्रो भयो होइन, हुन्छ नि कि हिडन ट्यालेन्ट देखिन्छ भनेर त्यो राम्रो भयो। अनि त्यहाँदेखि चाहिँ मैले डिसाइड गरेँ, सबैले सजेस्ट पनि गर्नुभयो कि तिमी यो फिल्डमा चाहिँ गर, राम्रो गर्छौ भनेर। त्यही भएर म यो फिल्डमा अगाडि बढ्न खोजिरहेको छु अनि होप अगाडि बढ्छु होला जस्तै छ।
यो तपाईँलाई यो सोमा यसमा जिताउनको लागि तपाईँलाई भोट गर्नुपर्ने हुन्छ होइन, तपाईँलाई भोट कसरी गर्ने र यो चाहिँ एउटा एप पनि लन्च हुँदैछ होइन, त्यसबाट त्यो एपको बारेमा पनि।
हुन त सबैले टिकटक चलाएकै होला, सबैले थाहा नै होला, रिल पनि छ इन्स्टाग्राममा, टिकटक पनि छ। त्यसै गरी अब टिकटक ब्यान्ड भएको थियो होला नेपालमा, अनि त्यही भएर हाम्रो सरहरूले चाहिँ के भन्छ एप्टिक भन्ने एप चाहिँ नेपालमा चाहिँ लन्च गर्नुभयो। अनि त्यस एपमा चाहिँ के भन्छ टिकटक जस्तै भिडियो बनाउन मिल्छ। अनि त्यहाँबाट चाहिँ होइन आफ्नो चाहिँ के भन्छ कलाहरू देखाउन नि मिल्छ। त्यही भएर के भन्छ त्यो एपमा जस्तै अब भोट कसरी गर्ने भन्ने कुरा हो भने यदि मैले आफ्नो भिडियो राखेको छु भने त्यो भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु पर्ने। तर त्यो गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ त्यो एप चाहिँ इन्स्टल गर्नुपर्छ। त्यो चाहिँ प्ले स्टोरमा चाहिँ मजाले होइन सर्च गरेर चाहिँ इन्स्टल गर्न सकिन्छ। त्यही भएर सबैजनाले होइन मेरो भिडियोमा चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला त्यो एप इन्स्टल गरेर।
ओके, तपाईँमा अब एउटा मधेस क्षेत्रबाट तपाईँ आउनुभएको छ होइन, धेरै जसो धेरैहरू त्यस्तै आउनुहुन्न क्या यो मोडलिङमा अझ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। त्यसलाई अब म यसरी हेर्छु, पहिला चाहिँ होइन फर्स्ट टाइम मोडलिङ गर्दा होइन मलाई यति त थियो होइन, काठमाडौँमा चाहिँ अब मलाई मधेसी भनेर होला कि धोती भनेर होला भन्छ होला नि। म फिलहाल मैले एउटा सोक पनि सकेको छु होइन, गरेर आएको छु। त्यहाँ पनि होइन मेकअप आर्टिस्टहरूले होइन मेरो स्किन टोन अब देखिराख्नु भयो होइन, त्यसको लागि मलाई होइन नराम्रो टन्ट गर्नुभयो। तर म त्यति बेला केही बोलिनँ। अब यही मेरो अब यो कमजोरी बनाउन खोजेको भनेर म यहीलाई आफ्नो होइन स्ट्रङ पोइन्ट बनाएर म देखाउँछु। अनि अभियसली म अस्ति अडिसनमा पनि आउँदा होइन यो मेरो प्लस पोइन्ट भएर देखाएको। सरले भन्नुभएको थियो कि तिमी किन यहीको कुरा गर्छौ, म अब यहीको कुरा गर्छु होइन, यो आफ्नो युनिकनेस हुन्छ, म त्यही देखाउन आएको छु। अनि आफ्नो ट्यालेन्ट त छँदैछ, त्यो म त्योले गर्दा म अगाडि बढ्छु, त्यति हो।
ओके, तपाईँमा कन्फिडेन्स एकदमै रहेछ होइन, त्यो नआत्तिनु होला, best of luck.
Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रशंसा बुढाथोकी हो अनि मेरो घर चाहिँ यहीँ चाबेलनिर हो। So I am reading in grade 11 अहिले चाहिँ।
ओके, तपाईँ जस्तो अब एउटा सोमा पार्टिसिपेट गर्दै हुनुहुन्छ होइन, कसरी तपाईँलाई यो मोडलिङतिर चाहिँ इन्ट्रेस्ट बढ्यो, पहिला के के गर्नुभएको छ?
सो सानैदेखि मेरो चाहिँ डान्सहरू गर्ने बानी रहिरह्यो अनि धेरै लाइक प्रोग्राम्सहरूमा जान त पाउँदिनँ थिएँ ड्यु टु फ्यामिली होइन, त्यति धेरै बाहिर जान चाहिँ दिन सकिनँ थियो, तर स्कुलतिर यताउति चाहिँ गरिरहेको हुन्थेँ नजिकैतिर। सो अनि आफ्टर my 10 अनि I started doing photoshoots and all. त्यो पछि चाहिँ अलिकति सपोर्ट पनि लाइक I got it. अनि बाबा मामु चाहिँ अलिक सपोर्टिभै होइसिन्छ यो फिल्डमा। So they also gave me some power होइन, अनि they lead me to this. अनि त्यसपछि चाहिँ अनि I got more opportunities. अनि त्यसपछि चाहिँ I got to know about this from social media. So I asked to sir, Ramesh sir. So अनि he talked about me अनि this so, अनि त्यसपछि चाहिँ I joined here.
Okay, अब तपाईँलाई यो सोमा जिताउनको लागि भोट गर्नुपर्ने हुन्छ, एउटा एप पनि लन्च हुँदैछ होइन, एप्टिक एप, यसको बारेमा नि।
थोरै बताइदिनु अनि भोट कसरी गर्ने तपाईँ?
सो मलाई भोट गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ एप्टिक एप हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ it's like a टिकटकै, तर it's made in Nepal. So हामीले चाहिँ त्यो डाउनलोड गरेर लगइन गर्नुपर्ने हुन्छ। अनि लगइन गरेर चाहिँ मेरो चाहिँ नाम आइडी, मेरो नाम चाहिँ प्रशंसा 8 छ। So you can search that अनि लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। So yeah, thank you.
So मेरो नाम समयन्त राज घिमिरे, म चाहिँ ललितपुरमा बस्छु र म अहिले सफ्टवेयर इन्जिनियरिङ पनि गर्दैछु ब्याचलर्स एनसिआइटीमा। अनि म चाहिँ यो फिल्डमा लागेको लगभग 1 वर्ष जति भयो। That's all.
के छ मोडलिङमा लागेर होइन, के छ तपाईँको प्लानिङ, के देख्नुभएको छ फ्युचर?
सो मेरो प्लान चाहिँ के भन्दाखेरि अब एक्टर बन्नु मन हो होइन, त्यसैले अब पाइला त चाल्नु पऱ्यो नि त, यही पाइला नै चालिरहेको हो, विगत 1 वर्षदेखि पाइला नै चालिरहेको छु। ट्राई गर्न खोज्दैछु अलिकति के अरे मान्छेहरू अगाडि अलिकति आफ्नो कन्फिडेन्स बढाउन, अलिकति आफ्नो डेभलपमेन्ट, सेल्फ डेभलपमेन्ट, अब कसरी बोल्ने, कसरी के अरे कसैलाई के कुरामा मनाउने भनेर त अब त्यो कुरामा त्यही सोचेर बसिरहेको छु, त्यही काम गरिरहेको छु। अनि त्यही हो, प्रयास जारी छ, अगाडि बढ्ने हो।
जस्तो अब यो सोमा तपाईँ पार्टिसिपेट गर्दै हुनुहुन्छ होइन, यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले, कसरी?
सो सामाजिक सञ्जाल हाम्रो इन्स्टाग्राम, सिम्पल हाम्रो इन्स्टाग्राममा एड आएको थियो, अहिले चाहिँ मेरोमा आइरहन्छ एडहरू चाहिँ, यस्तो एडहरू चाहिँ आइरहन्छ। अनि यसो हेरेँ अनि ट्राई गरौँ न त, अब खाली पनि छु, अनि खाली पनि छु भने अब ट्राई किन नगर्ने भनेर, ग्रो गर्ने ठाउँ न हो, ग्रो गर्ने भनेर आएँ। अनि हुँदैछु अब सर रोजिन सरबाट राम्रै सिकिँदैछ, सरले राम्रै सिकाउँदै भइसिन्छ।
अब यसमा तपाईँलाई जिताउनको लागि भोट गर्नुपर्ने हुन्छ होइन, तपाईँलाई भोट कसरी गर्ने र एउटा एप पनि लन्च हुँदैछ त्यही दिन सायद होइन, एप्टिक एप यो लन्च त भइसक्यो, त्यो दिन अझै लन्च हुने होइन र त्यो दिन चाहिँ होला सायद, आउनु त आइसक्यो तर अझ त्यो दिन विशेष लन्च हुन्छ होला।
लन्च भइसक्यो, हजुर
तपाईँलाई भोट गर्ने चाहिँ कसरी?
हजुर हजुर। सो मलाई भोट गर्न चाहिँ अब अहिले ठ्याक्कै खुलेको छैन भोटिङ लाइनहरू होइन। के छ भन्दाखेरि अब एप्टिक एप भनेको चाहिँ हाम्रो पहिला ब्यान भएको एप थियो नि टिकटक, अहिले अनब्यान पनि भइसक्यो होला, मलाई थाहा छैन। त्यही भएर अनि टिकटक जस्तै नै एप हो, यहाँबाट हजुरले टिकटक चलाउने मात्र, हजुरले आफ्नो टाइम वेस्ट मात्र गर्नुहुन्न, हजुरले आफ्नो कन्टेन्ट सेयर गर्नुहुन्छ भने हजुरले आफ्नो पैसा पनि कमाउनुहुन्छ, भ्युज अनुसार पैसा पनि कमाउन सक्नुहुन्छ, आफ्नो कन्टेन्टलाई अगाडि बढाउन सक्नुहुन्छ। अनि त्यही हो, अब मलाई पछि गएर चाहिँ अब केही समयमा भोटिङ लाइन पनि खुल्नेछ, त्यहाँबाट अब मलाई फलो गर्नु होला, समयन्त राज घिमिरे, I repeat समयन्त राज घिमिरे, त्यहाँ फलो पनि गर्नु होला। अनि अफकोर्स मेरो कन्टेन्टहरू म पोस्ट गर्नेछु, त्यसमा लाइक गरिदिनु होला, सकेसम्म धेरै लाइक पुऱ्याइदिनु। अनि त्यहीबाट भोटिङ लाइन पनि खुल्नेछ, त्यहाँबाट भोट गर्न सक्नुहुनेछ।
ओके, हस्, best of luck.
Thank you.
हस्, धन्यवाद। मेरो नाम चाहिँ आयुष थापा, मेरो घर सोलुखुम्बु। म अहिले काठमाडौँ काडाघारीमा बस्छु र प्लस टूमा आदर्श कलेजमा स्टडी गर्दैछु सानोठिमीको। म चाहिँ यो मोडलिङमा भर्खर भर्खर लागेको, भर्खर पाइला टेक्दैछु। यो अहिले हाम्रो हुन लागेको मोडल सुपरस्टार सिजन 4मा छु म अहिले। यसमा चाहिँ तपाईँहरूले एक्टिभ एपलाई डाउनलोड गरी प्ले स्टोरमा गएर एप्टिक एपलाई डाउनलोड गरी भोट गरिदिनु हुन भन्न अनुरोध गर्न चाहन्छु।
मोडलिङतिर चाहिँ इन्ट्रेस्ट कसरी बढ्यो तपाईँ?
हजुर, मलाई चाहिँ फेसबुकमा देखाएको थिएँ, सबैभन्दा पहिला उहाँहरूले हाल्नु भएको थियो सरहरूले, अनि त्यहीँबाट नै हजुर एक्टर बन्ने इच्छा छ मेरो चाहिँ, अनि त्यही भएर।
सोको बारेमा ओके, के के गर्नुभएको छ अहिलेसम्म? के अब एक्टर बन्ने त प्लान छ होइन, अहिलेसम्म के के गर्नुभएको छ?
हजुर, अहिलेसम्म भर्खर स्टार्टिङ हो यो अब सरहरूले सिकाउँदै हुनुहुन्छ र गरिरहेको छु अहिले।
हस्, बेस्ट अफ लक छ।
Thank you.
मेरो नाम शिशिर, उसको नाम बसन्त लामिछाने हामी।
मेरो नाम बसन्त लामिछाने।
अनि अब सोध्नुहोस्, अहिले चाहिँ हामी दुवैजना
के गर्दै हुनुहुन्छ आजकल तपाईँहरू?
दुवैजनाले
ट्राभलमा हो। खास हामी चाहिँ अहिले इन्जिनियरिङ नै गर्दैछौँ होइन। अनि त्यही मार्फत अहिले अनि हामीले एउटा बहिनीले चाहिँ यो मोडल सुपरस्टार 4 सिजनमा उसले डिजाइनर गर्दैछ क्या। त्यो भएको कारण उसले दाईहरू तपाईँ पनि दुईजना ट्विन्स हुनुहुन्छ, त्यसपछि तपाईँहरू पनि यसमा ट्राई गर्नु न भन्नुभयो हामीलाई। अनि त्यसपछि उहाँको मार्फतबाट चाहिँ हामी यहाँ आयौँ, अहिलेसम्म चाहिँ यहीँ छौँ।
अनि
अनि अहिले जे होस् हामी सबैजना पार्टिसिपेट भइरहेछौँ।
हामी यो मोडल लाइनमा चाहिँ पहिल्यैदेखि नै जाम गरौँ भन्ने सोच थियो पहिल्यैदेखि, तर टाइम मिलेको थिएन हाम्रो चाहिँ। अनि बाइचान्स अहिले चाहिँ त्यो नानुले गर्दाखेरि
अब चाहिँ केही न केही गर्नुपर्छ है। अब चाहिँ उमेर हाम्रो बितिसक्यो, ट्विन्स भएर पनि हामीले सोसियल मिडियामा केही गर्न सकिएन जस्तो भयो क्या।
भन्ने अनि
अनि त्यसपछि चाहिँ अब चाहिँ केही गर्नुपर्छ, हामी दाजुभाइ पछाडि परेर भएन भन्ने हिसाबले हामी अब मोडलिङमै अनि त्यसपछि अहिले लाग्यौँ।
अहिले हामी त्यसरी लाग्यौँ।
दुवै दाजुभाइलाई मोडलिङमा इन्ट्रेस्ट चाहिँ कसरी भयो त?
मोडलिङ कस्तो हो नि, मलाई इन्ट्रेस्ट भएको कुरा उसलाई इन्ट्रेस्ट नभए भने उसलाई म गराउँछु, अब उसलाई इन्ट्रेस्ट नभएको कुरो छ भने उसलाई इन्ट्रेस्ट छ भने म उसको इन्ट्रेस्टलाई पनि म के भन्छ
ट्विन्समा चाहिँ त्यही नै हुँदो रहेछ क्या। अब दुवैजनाले केही चिज अब एउटै ड्रेस लगाऊँ, एउटै गरौँ होइन, सबै कुराहरू नै एउटै गरौँ, दुवैजनाको अब नाम नै रहोस् भन्ने क्या।
त्यस्तो
अब सिङ्गल सिङ्गल भयो भने त अब ट्विन्स होइन जस्तो लाग्छ नि त।
लाग्छ नि त।
त्यो भइसकेपछि अब
जस्तै म अगाडि गएँ भने मेरो शिशिर मात्र अगाडि गयो नि त, बसन्त त पछाडि बस्छ नि त। त्यो भएको कारणले चाहिँ ट्विन्स नै गरौँ भन्ने हिसाबले अहिले यो इन्टरभ्यूमा पनि ट्विन्स नै गऱ्यौँ हामीले।
मोडलिङको सोच चाहिँ कसको दुईजनामा चाहिँ?
मोडलिङ चाहिँ हाम्रो यसमा चाहिँ छैन हाम्रो, किनभने यो जब यो टिकटक आयो नि, टिकटक आएपछि हामी टिकटकमा हामी खासै सोसल मिडिया जुन फेसबुकदेखि लिएर टिकटकदेखि लिएर हामी यसमा कहिले अभाइलेबल भएनौँ क्या।
अब यसमा चाहिँ भएन,
अनि त्यसपछि अब दुवैजनाले अब यो हाम्रो दुई बहिनीले अनि जाम दाइ भनेपछि चाहिँ हामी दुईजनाको आफ्नै हाम्रो दुवैको सोच हो यो,
दुवैजनाको सोच नै अब मोडलमा जाऊँ, अब केही हुन्छ, अब अगाडि
केही गरौँ।
के गर्ने छ प्लान चाहिँ फ्युचरमा?
बढौँ,
सकेसम्म त अब यसै मोडलिङको अब यसमा पार्टिसिपेट लियौँ, अब फर्दर अब हाम्रो यसमा नभयो हामी यसमा सिलेक्ट नहौँला अरे होइन, भएन भने हामी अर्को कुन छ त्यसमा पनि गरौँला।
अगाडि नै बढौँ।
अनि त्यही नै हो सर अहिले।
ओके, अब तपाईँलाई यसमा जिताउनको लागि भोट पनि गर्नुपर्छ होइन, भोट कसरी गर्ने?
हजुर यस्तो छ, भोट चाहिँ हाम्रो कस्तो छ भने एप्टिक भन्ने एप छ होइन, अहिले चाहिँ रिसेन्टली नै भनौँ, रिसेन्टली त के भनौँ, जुन हाम्रो टिकटक ब्यान भएपछि हाम्रो यो एप्टिक भन्ने हाम्रो सरले लन्च गर्नुभयो। त्यसमा चाहिँ तपाईँको टिकटकमा भएको जति सबै फिचर्सहरू भनौँ न, तपाईँको इफेक्टदेखि लिएर सबै थोक त्यसमा अभाइलेबल छ। तपाईँ जस्ट हामीलाई टिकटक र एप्टिकमा केही फरक आउँदैन, जस्ट हाम्रो नाम फरक भयो, एप्टिक टिकटक।
हजुर,
अनि त्यसरी नै हामीले
अब हजुरहरूले चाहिँ एप्टिकमा गएर अब शिशिर लामिछाने, बसन्त लामिछाने भनेर सर्च गर्नु होला त्यहाँनिर। अनि त्यसपछि लाइक, कमेन्ट, अब
सब्सक्राइब भन्दा पनि फलो।
फलो कमेन्ट गरिदिनुहोस्, अब सकेको सेयर गरिदिनुहोस् साथीहरूलाई। त्यो भइसकेपछि अब हामी हाम्रो अब
अनि त्यसरी नै हाम्रो ट्यालेन्टलाई चिन्नुहुन्छ क्या, जसको धेरै भ्यू आयो, जसको धेरै अब कमेन्ट आयो, जसको धेरै लाइक आयो, त्यही अनुसारले हामी पनि ऱ्याङ्किङ बढ्ने भन्ने हाम्रो कुरो छ होइन।
ट्यालेन्टलाई चिन्नु चाहिँ ग्रो पनि हुन्छ त्यसपछि। अब
त्यस्तै
दुईजनामा होइन, जस्तै यो सो त एकजनाले जित्ने हो,
हजुर
हजुर
दुईजनामा यदि एकजनाले जित्यो भने अर्कोलाई चित्त दुख्छ कि दुख्दैन?
नै नै नै
होइन, यस्तो छ, ट्विन्समा के छ भने सकेसम्म हामी दाजुभाइ नै अगाडि बढौँ भनेर हिँड्यौँ होइन। अब पछाडि त पछिल्लो समयमा होइन तपाईँहरू दुईजनामा एकजनालाई पछाडि छोड्नै पर्छ भन्ने भयो भने ऊ अगाडि जान्छ भने ओके ऊ रेडी, म रेडी, म अगाडि जान्छु भने ऊ रेडी, हामी त्यस्तो छौँ।
हजुर, यसमा अब किनभने विनर एकजना नै हुनुपर्छ, त्यो भइसकेको कारण अब हामीले पहिले सुरुमा नै अब थाहा छ नि त एकजना जानुपर्छ भने त्यही अनुसार आएको हो। जो जो अगाडि गए पनि केही भएन, हामी दाजुभाइमा एकजना नै जाने नै हो, राखौँ
जो अगाडि गयो भने हामीले ट्विन्सको नाम चाहिँ राख्छौँ। जस म शिशिर भयो भने मेरो भाइ शिशिर बसन्त छ, बसन्त छ भने शिशिर दाई छ भन्ने हुन्छ।
होस् भन्ने चाहन्छौँ हामी चाहिँ, यति छ।
त्यही नै हो सर.
ओके, ल तपाईँहरू दुईजनामा एकजना जित्नु होला, best of luck.
हुन्छ, हस् हस्।
Okay sir, thank you, thank you.
नमस्कार, मेरो नाम उत्सव कार्की। हाल चाहिँ म कुटेश्वरमा बस्छु। मेरो घर चाहिँ रामेछाप।
ओके, तपाईँ अब एउटा सोमा यसरी मोडलिङ होइन, मोडलिङको एउटा ऱ्याम्प सो हुँदैछ, फेसन सो हुँदैछ, यसमा तपाईँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। योभन्दा अगाडि कहिले गर्नुभएको थियो कि थिएन? यसमा इन्ट्रेस्ट चाहिँ कसरी भयो?
मैले पहिला नै एकचोटि मोडलिङ कन्टेस्टमा चाहिँ पार्टिसिपेट गरेको हुँ। सानैदेखि सिङ्गिङ, डान्सिङ, एक्टिङ तिनटैमा इन्ट्रेस्ट थियो होइन। अनि अब यो चाहिँ एउटा एक्टिङको लागि पनि बाटो खुल्छ भनेर चाहिँ मैले ट्राई गरेको। अघिल्लो सो पनि गरेको छु मैले। त्यसमा टप 7मा म पुग्न सफल भएको थिएँ।
यसैको अघिल्लो सो पनि
नै अर्कै सो हो। अनि यसमा नि अब इन्टरनेसनल जाने मौका पाउँदैछ, त्यही भएर चाहिँ ट्राई गरौँ न भनेर आएको।
के छ फ्युचर प्लान चाहिँ तपाईँको के छ? मोडलिङ मात्र गर्ने छ कि अझ एक्टरै बन्ने छ?
मेरो चाहिँ अब म कम्प्युटर साइन्सको विद्यार्थी हुँ होइन। टेक्नोलोजी त पाटो छँदैछ, त्यसमध्ये अब मेरो चाहिँ इन्ट्रेस्ट एक्टिङमा नि छ। सो एक्टिङमा चाहिँ केही गरौँ भनेर चाहिँ म आएको यहाँ।
ओके, तपाईँलाई बेस्ट अफ लक छ। अब तपाईँलाई भोट गर्नको लागि चाहिँ के गर्ने?
मलाई भोट गर्नुको लागि चाहिँ एप्टिक एप डाउनलोड गर्नुहोला। एप्टिक एप चाहिँ सोसियल मिडिया एप हो, जुन चाहिँ सिमिलर टु टिकटक छ। अनि त्यहाँ चाहिँ तपाईँहरूले उत्सव कार्की भन्ने प्रोफाइलमा जानुहोला र मलाई फलो गर्नुहोला र मेरो भिडियोलाई चाहिँ लाइक र कमेन्ट गरिदिनु होला। यसो गरेमा मेरो लाइक र कमेन्टको अनुसार चाहिँ मेरो भोट काउन्ट हुन्छ।
बेस्ट अफ लक छ।
हस्, thank you so much.
नमस्ते, मेरो नाम चाहिँ रोहित पोखरेल। म अहिले काठमाडौँ बसिरहेको छु, घर चाहिँ विराटनगर हो।
तपाईँलाई यो अब मोडलिङ फिल्डमा चाहिँ कसरी इन्ट्रेस्ट बढ्यो?
इन्ट्रेस्ट त पहिलेदेखि थियो, अलिक प्रब्लम भएर मैले चाहिँ छिर्न नपाएको थिएँ। यसपालि चाहिँ त्यस्तो प्रब्लम छैन, त्यही भएर म आएको हो।
के छ मोडलिङमा अब के गर्छु भन्ने छ तपाईँलाई? तपाईँको पनि एउटा एम त पक्कै होला होइन, के छ?
हजुर, मेरो त पहिलेदेखि ड्रिम्स नै भनेको एक्टिङ थियो, त्यही भएर म यहाँ आएको, मोडलिङ गर्छु के गर्छु भनेर।
तपाईँलाई पछि गएर फिल्म खेल्ने सोच छ?
हजुर, फिल्म खेल्ने सोख छ।
ओके, अब यो सोमा तपाईँ पार्टिसिपेट गर्दै हुनुहुन्छ होइन, यसमा तपाईँलाई भोट गर्नको लागि चाहिँ के के गर्नुहुन्छ?
हाम्रो एप्टिक भन्ने सरले लन्च गर्नुभएको छ टिकटक ब्यान्ड हुँदाखेरि, उसमा जिमेल एकाउन्ट र आफ्नो पासपोर्ट लगइन गरेर खोल्न सक्नुहुन्छ। त्यहाँ रोहित पोखरेल भन्ने आइडी छ, त्यसमा लाइक सेयर कमेन्ट सब गरेर भोटिङ गर्न सक्नुहुन्छ।
ओके, बेस्ट अफ लक छ हजुरलाई।
धन्यवाद सर।
नमस्ते, मेरो नाम सपना सापकोटा हो र म बसन्तपुरमा बस्छु।
ओके, तपाईँ अब यो मोडलिङ फिल्डमा एउटा सोमा तपाईँ पार्टिसिपेट गर्दै हुनुहुन्छ होइन, यसमा इन्ट्रेस्ट कसरी भयो, अहिलेसम्म के के गर्दै आउनुहुन्छ?
मलाई इन्ट्रेस्ट किन भएको भन्दाखेरि यहाँको अब जेनेरेसन चेन्ज भएदेखि होइन, सोसल चेन्ज पनि हुन्छ होइन, जसले गर्दा चाहिँ हामी धेरै आफ्नो कन्फिडेन्स, आफ्नो ट्यालेन्ट देखाउन पाउँछौँ होइन। अनि म यहाँ चाहिँ किन आएको भन्दाखेरि आफ्नो कन्फिडेन्स बिल्डअप गर्न र पब्लिक स्पिकिङ चाहिँ बिल्डअप गर्नको लागि आएको हो।
के छ अब यो सोमा तपाईँलाई अब भोट पनि गर्नुपर्ने हुन्छ होइन, भोट चाहिँ कसरी गर्नु?
टिकटक ब्यान भएसँगै चाहिँ हाम्रो यो एप्टिक एप लन्च भएको छ होइन। अनि एप्टिक एपमा चाहिँ हामी कसरी भोट गर्न सकिन्छ भने मलाई फर्स्टमा चाहिँ हामीले त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ र इमेलबाट चाहिँ लगइन र रजिस्टर गरेर चाहिँ मलाई भोट गर्न सकिन्छ। भोट गर्नको लागि चाहिँ मेरो नाम सपना सापकोटा रहेको छ र हजुरले जतिवटा कमेन्ट, लाइक अनि कमेन्ट सेयर गर्नुहुन्छ त्यति चाहिँ मेरो भोट काउन्ट हुँदै गर्छ अनि अर्निङ पनि हुन्छ यसले गर्दा चाहिँ होइन। जति मेरो भ्यू आयो म अर्निङ पनि गर्न सक्छु।
ओके, तपाईँलाई जस्तो के छ अब फ्युचर एम, मोडलिङ नै गर्ने छ कि अब अझै के के गर्ने प्लान छ?
मलाई चाहिँ ट्राभलमा एक्सप्लोर गर्नु मन छ होइन। I just want to travel, explore the world. अनि त्यसपछि मलाई चाहिँ ह्युमन राइट्सको लागि लड्नु मन छ अनि एनिमल लभर हो, त्यसले गर्दाखेरि चाहिँ एनिमलको लागि प्रोटेक्सन हुन्छ नि। अब मैले जितौँला नजितौँला त्यो चाहिँ छुट्टै कुरा भयो होइन, तर म चाहिँ आफ्नो लाइक एनिमललाई चाहिँ एकदम प्रोटेक्ट गर्न चाहन्छु, त्यो नै मेरो सबभन्दा ठुलो एम हो।
ओके, बेस्ट अफ लक छ, अलिक कन्फिडेन्स हुनु होला। पक्कै छ।
Thank you, thank you.
नमस्ते, म चाहिँ प्रेक्षा पसाई जुम्लाबाट हो। यहाँ हाल चाहिँ बालुवाटारमा बस्छु म। अनि म चाहिँ bachelor third year new running student हो। सो साथसाथै जब पनि गर्छु।
यो तपाईँलाई जब गर्ने मान्छे होइन, मोडलिङतिर चाहिँ कसरी इन्ट्रेस्ट बढ्यो र के के गर्दै आउनुहुन्छ अहिले?
हजुर। खास यस्तो हो, जब चाहिँ जस्ट अब यतिकै बस्नुभन्दा, आफ्नो समयलाई यतिकै खेर फाल्नुभन्दा होइन, समय खेर फाल्यो भने त पैसा पनि वेस्ट हुन्छ नि त। त्योभन्दा बरु आफ्नो माइन्डलाई एउटा ठाउँमा डाइभर्ट गर्नको लागि जब गरेको हो। अनि यो मोडलिङ भनेको चाहिँ मेरो बच्चैदेखिकै लाइक हुन्छ नि एम टाइपको, ड्रिम्स टाइपको हो। लाइक यसैमा नै आफ्नो करियरलाई अगाडि ग्रोथ गर्न मन थियो, अनि त्यही भएर।
केही गर्नुभएको छ अहिलेसम्म यसमा?
छैन नि, योभन्दा अगाडि लाइक म जुम्लामा नै थिएँ। जुम्लामा त हजुरहरूलाई थाहै होला नि त, जुम्ला कतिसम्मको छ त्यहाँसम्म। अब त्यहाँको मान्छेले यस्तो यहाँ आएर यस्तो गर्छु सोच्नु त परेको कुरा हो, गर्न त सक्दै सक्दैन नि त। सो त्यही भएर म यहाँ आएँ। म यहाँ आएको पनि धेरै भएको छैन, 6 मन्थ जति मात्रै भएको छ। सो आएँ, यहाँ पेज हेरेँ मैले, दिदीले मलाई सजेस्ट गर्नुभयो, अब पहिल्यैदेखिको रहर थियो सो।
जुम्लातिर अब त भनी पनि हाल्नुभयो होइन, तपाईँको फ्यामिलीबाट त्यहाँको समाजले चाहिँ यो मोडलिङ क्षेत्रलाई चाहिँ कसरी हेर्छ?
हजुर। हजुर। इनफ्याक्ट मेरो फ्यामिली, आफ्नै फ्यामिलीलाई नै थाहा छैन कि म यहाँ मोडलिङ गर्न आइरहेको छु भनेर होइन। अब उहाँहरूले हेर्ने नजरिया त अलिकता न्यारो नै हुन्छ, सबै त्यस्तै अलिक बुढो बुढो मान्छेहरू नै हुनुहुन्छ। हामी जस्तो यङ्स्टरहरू त आधी यही हुनुहुन्छ होला, आधी बाहिर हुनुहुन्छ होला। त्यही भएर उहाँहरूको त सोच त त्यस्तै नै हो, हामीले चेन्ज गर्न सक्दैनौँ।
तपाईँले अब यो मोडलिङ फिल्डमा लागेर होइन आफ्नो ठाउँलाई चाहिँ कसरी चिनाउँछु भन्नु,
हजुर। हजुर। म चाहिँ
यता आएर तपाईँले के के चेन्जेस ल्याउन सक्नुहुन्छ?
के सोध्छु भन्दाखेरि लाइक यो मोडलिङ फिल्डमा आइसकेपछि चाहिँ हाम्रो फर्स्ट कन्सेप्ट के हुन्छ भन्दाखेरि मोडलिङ फिल्डको मान्छेलाई चाहिँ, केटी मान्छेलाई चाहिँ अलि राम्रो सेन्सले हेर्दैनन् होइन। तर म चाहिँ के चाहन्छु भन्दाखेरि लाइक त्यहाँ गइसकेपछि यहाँ हरेक मोडलहरू जति पनि छन् नि, तिनीहरू एकदमै स्ट्रगल गरेर होइन, आफ्नो मेहनत गरेर आफ्नो बेस्ट अफ बेस्ट देखाएर यसरी यहाँ अगाडि टपमा पनि टप बने नि त। त्यो बन्नलाई कति गाह्रो हुन्छ, मैले यहाँ 2 दिन गरेर एकदम थाहा पाइसकेँ होइन। हिँड्नदेखि लगेर अब ड्रेस छोटो लाउनु भनेको हाम्रो मतलब मन त नराम्रो हुनु होइन नि त। अनि त्यही भएर लाइक त्यो वाला कन्सेप्ट चाहिँ चेन्ज गराउन चाहन्छु फर्स्टमा चाहिँ।
हजुरलाई बेस्ट अफ लक छ। अब तपाईँ यो सोमा तपाईँलाई जिताउनको लागि भोट गर्नुपर्ने हुन्छ होइन, भोट चाहिँ कसरी?
हजुर। मलाई नि यहीँ आएर सरले भन्नुभयो, थाहा भयो होइन। टिकटक त अब सब वर्ल्ड वाइड जताततै पपुलर छ होइन। सो त्यो टिकटक जस्तै नै एप्टिक एप रहेछ। अनि मैले नि हिजो भर्खरै रिसेन्टली डाउनलोड गरेको थिएँ। त्यो एपबाट जस्तो टिकटकमा हजुरहरूले जसरी लाइक कमेन्ट सेयर गर्नुहुन्छ हो, सेम त्यसरी नै त्यो एप डाउनलोड गरेर, त्यो एप डाउनलोड गर्न धेरै केही गर्नु पर्दैन, जस्ट हजुरको गुगल आइडी र अनि त्यसमा पासवर्ड हाल्यो भने इनफ हुन्छ, नम्बर भइहाल्यो होइन। अनि त्यसमा गएर मेरो नाम सेयर I mean search गरेर त्यसमा लाइक कमेन्ट सेयर गरिदिनु होला। र मेरो नाम चाहिँ प्रेक्षा पछाइ हो, हजुरहरूले नि गरिदिनु होला।
ओके, हस्, हजुरलाई बेस्ट अफ लक छ।